नेपाल भिआर च्यानलको नेप्से कुराकानीमा सबैलाई स्वागत छ। कार्यक्रम सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अलिकति माया देखाइदिनुहोला है। तपाईहरूको साथले हौसला मिल्छ नि। ल, आजको कुराकानी सुरु गरौँ त। आज हामी असार 16 गते, मतलब सोमबार पछिको नेप्से बजारको हालचाल कस्तो रह्यो त्यसबारे अलिक गफ गर्छौं। अनि बजारको उतार चढाव सँगसँगै पर्दा पछाडि चलिरहेका केही रोचक कुराहरू पनि छन्।
ओहो, सुरु गरौँ न त।
ल, सोमबारको बजार हेरौँ है त। नेप्से परिसूचक 9.19 अङ्कले बढेर 2630.48 बिन्दुमा पुगेछ। थोरै भए पनि हरियो देख्दा अलि राहत भयो होला लगानीकर्तालाई, होइन?
त्यो त हो, अलिकति भए पनि सकारात्मक देखियो।
अनि कारोबार रकम पनि राम्रै भयो नि। 6 अर्ब 38 करोड भन्दा माथि गएछ। 318 कम्पनीको 1 करोड 41 लाख कित्ता जति सेयर किनबेच भएछ। लगानीकर्ताहरू अलि सक्रिय नै देखिए जस्तो छ।
हो, कारोबार रकमले त बजारमा अझै पनि रुचि छ भन्ने देखाउँछ।
प्रतिशतले माथि लाग्यो। ब्याङ्किङ, विकास ब्याङ्क, जीवन बीमा यी पनि बढे। तर फेरि वित्त, होटेल, जलविद्युत जस्ता केही समूहमा चाहिँ सामान्य गिरावट आयो। कतै घाम कतै पानी जस्तो भयो बजार।
हो, बजारको अङ्क एकातिर छ, तर अर्को एउटा विषयले चाहिँ बजारलाई भित्रभित्रै तताइरहेको छ है अचेल।
ए हो र, के कुराले?
त्यो दोस्रो स्टक एक्सचेन्ज ल्याउने रस्साकसी। यो त खै अलि लामै तानातान चल्ने जस्तो देखियो।
ए, त्यो नयाँ एक्सचेन्जको कुरा सुन्दै त थिएँ, केही नयाँ छ र?
नयाँ मात्रै होइन, अलि गजबकै कुरा बाहिर आएको छ। हिमालयन स्टक एक्सचेन्ज भन्ने एउटा संस्था छ नि, त्यो संस्था औपचारिक रूपमा दर्ता पनि भइसकेको छैन, तर त्यसले मरिससको स्टक एक्सचेन्जसँग सम्झौता पो गरिसकेछ।
छ। के भन्नुभएको? दर्ता नभइकन सम्झौता कसरी सम्भव भयो त्यो?
त्यही त अचम्म लाग्दो कुरा छ नि। अझ यसमा अर्को एउटा संयोग हेर्नुहोस् न।
भन्नुहोस् न।
धितोपत्र गोनीय विदेशी स्टक एक्सचेन्जसँग प्राविधिक सहकार्य गर्नेलाई लाइसेन्समा प्राथमिकता दिने भनेर 2079 भदौ 26मा नियम संशोधन गर्यो, होइन?
हो, गरेको थियो।
त्यसको ठक्कै एक हप्तामा, मतलब असोज 3 गते, यो हिमालयनले मरिसस एक्सचेन्जसँग सम्झौता गरेको देखिन्छ।
ए, एक हप्तामै? यो त संयोग मात्रै हो कि के हो खै, कस्तो मिलेको?
हो, त्यसैले शङ्का उब्जिन्छ कि कतै नियम बन्नु अघि नै कसैलाई थाहा पो थियो कि। अझ अर्को एउटा पेचिलो कुरा के छ भने नि, यो नयाँ एक्सचेन्ज खोल्न सकिन्छ भनेर सुझाव दिने एउटा अध्ययन समिति बनेको थियो।
हो।
त्यो समितिका एकजना सदस्य चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार आचार्य पछि त्यही एक्सचेन्ज ल्याउन आवेदन दिने मुख्य कम्पनी छ नि, इन्फिनिटी होल्डिङ्स।
Infinity holdings.
हो, त्यसको लेखा परीक्षक भएको पाइयो रे।
ओहो, यो त सिधै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन र? मतलब स्वार्थ बाजिने कुरा आयो नि।
त्यही त, सुझाव दिने मान्छे नै पछि लाभ लिने सम्भावना भएको कम्पनीसँग जोडिनुले त प्रक्रियाको निष्पक्षतामाथि नै प्रश्न उठ्ने भयो।
गम्भीर कुरा हो यो त।
अनि अर्को कुरा के सुनिन्छ भने धितोपत्र बोर्डका अध्यक्षले चाहिँ यो लाइसेन्स जसरी पनि दिनुपर्छ भनेर बोर्ड बैठकमा निकै दबाब दिइरहनु भएको छ रे।
हे, अध्यक्षबाटै दबाब।
हो, तर अरू सदस्यहरू चाहिँ सहमत छैनन् भन्ने हल्ला छ। अझ अध्यक्ष र हिमालयनका मुख्य लगानीकर्ता त्यो दीपक भट्टको इन्फिनिटी होल्डिङ्स बीच केही व्यावसायिक लेनदेन भएको कुरा पनि उठेको छ।
बाप्रे, यो त झन् गिजोलियो नि।
हो नि। अनि बजार विश्लेषकहरूले के भनिरहेका छन् भने नेपाल जस्तो सानो पुँजी बजारमा दुईवटा स्टक एक्सचेन्ज आवश्यकै छैन।
त्यो तर्क त पहिलेदेखि नै उठेको हो।
हो, कतिपयले त यसलाई खास समूहलाई फाइदा पुर्याउन ल्याउन लागि प्रिपेड लाइसेन्स जस्तो भयो, यसमा राजनीतिक र व्यापारिक स्वार्थ बढी छ भनेर पनि भनिरहेका छन्।
त्यसो भए एकातिर बजार अलिअलि हरियो देखिन्छ, अर्बौंको कारोबार भइरहेको छ।
अनि अर्कोतिर नियामक निकाय र यो नयाँ खेलाडीबारे यस्ता गम्भीर प्रश्नहरू उठिरहेका छन्।
हो नि, यो सबै अन्योल र विवादले समग्र बजारको स्थायित्वमा अनि खास गरी लगानीकर्ताको विश्वासमा कस्तो असर पार्ला त?
त्यही त, यो कुरा एकदमै सोचनीय छ। बजारको अङ्क मात्रै हेरेर भएन, यस्ता भित्री कुराहरूले पनि दीर्घकालमा पक्कै असर पार्छन्।
ल त दर्शकवृन्द, आजको नेप्से कुराकानीलाई अहिलेलाई यहीँ टुङ्ग्याउँ। बजारको हरियो रातो अङ्कभन्दा पर्दा पछाडिका कहानीहरू झन रोचक हुँदा रहेछन्, होइन त?
हो नि, निकै चाखलाग्दो।
आजको यो गफगाफ कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्ना विचार लेख्नुहोला है। अनि भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। र हो, यस्तै जानकारीमूलक अनि अलि रमाइलो कुराकानीका लागि नेपाल भिआरलाई सब्स्क्राइब गर्नुभयो भने हामीलाई धेरै हौसला मिल्नेछ। फेरि अर्को अङ्कमा भेटौला। नमस्ते।
नमस्ते।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी।